सबैजनालाई नमस्ते र 2025 सालको चाहिँ धेरै धेरै शुभकामना छ। सबैजनाको हाँसी खुसी आउँदो अब यो वर्षको चाहिँ सबैजनाले सोचेको भन्दा नि उच्च राम्रो होस् भनेर चाहिँ आज मैले चाहिँ अति नै राम्रो भिडियो तपाईहरुको सामु लिएर आएको छु, दिव्याधाम टेम्पल। आज चाहिँ मैले टेम्पलभित्रमा चाहिँ अब यो वर्षमा चाहिँ सबैजनाको चाहिँ राम्रो सोचे जस्तै सोची आँटे जस्तै पुरा होस् हैन। जुन वर्षमा यो 2024 मा नभएको कामहरू यो नयाँ वर्षमा चाहिँ अति नै पहिले नै सबैभन्दा राम्रो होस् भनेर चाहिँ मैले आज यो मन्दिरमा गएर चाहिँ मैले सबैजनाको लागि प्रार्थना गरेको छु। र मेरो युट्युब च्यानल चाहिँ तपाईहरु सबैजनाले यदि सब्स्क्राइब गरिदिनु भएको छैन भने गरिदिनु होला र साइडमा बेल आइकन छ, त्यसमा क्लिक गर्न नबिर्सिनु होला। मैले यस्तै यस्तै नयाँ भिडियोहरू मेरो युट्युब च्यानल मार्फत अपलोड गरिरहेको हुन्छु, त्यसकारण तपाईहरुले छिटै जानकारी पाउनुहुनेछ। यहाँबाट चाहिँ प्रवेश गर्ने ठाउँ, अब मैले यहाँ भित्रको चाहिँ दृश्य देखाउन गइरहेको छु। हजुरहरू पनि यदि भिजिट गर्न आउन चाहनुहुन्छ भने यो ठाउँमा चाहिँ मैले लोकेसन राखिदिएको छु, हजुरहरूले आएर हेर्नुहोला। अहिले मैले यहाँ चाहिँ नागलाई चाहिँ दुध चढाइरहेको छु हैन। अनि यहाँ मैले अब सब तपाईहरुलाई चाहिँ सबै देखाउँदैछु, अन्तिमसम्म हजुरहरूले भिडियो हेर्नुहोला हैन। अब यहाँ मैले यहाँ गाईलाई पनि दुध चढाउँदैछु। हामीले यो मन्दिरमा आउँदा चाहिँ घरैबाट दुध बोकेर आउनु पर्दैन, यहीँ अभाइलेबल हुन्छ। अनि यहाँ अब मैले चाहिँ 3 फेर लिइसक्न लागि अनि लास्टमा चाहिँ यहाँ मैले मातासँग चाहिँ यहाँ गाईसँग चाहिँ मैले आफ्नो मनभित्रको जुन हैन आफ्नो इच्छा के छ माग्नुपर्ने त्यो अब सबैलाई भन्ने कुरो नि आउन्न। र अब यहाँ मैले चाहिँ यहाँबाट यहाँ नागहरूमा चाहिँ मैले दुध चढाइसकेँ। अहिले म यहाँ गाईको उसमा कानबाट चाहिँ मैले मजासँग चाहिँ आफूलाई के आवश्यकता छ के उयो छ मैले यहाँ भन्दा मागिसकेँ। अनि हजुरहरूले पनि यस्तै ठाउँमा आउन चाहनुहुन्छ भने मैले यहाँ लोकेसन राखिदिएको हुन्छु। त्यो लोकेसन यदि थाहा हुनेलाई त अब भयो, थाहा नहुनेहरूलाई चाहिँ यहाँ लोकेसनमा चाहिँ राखिदिएको हुन्छु, त्यहाँ गएर चाहिँ आउनु होला। अति नै राम्रो आफूलाई अब दुःख कष्ट भएको बेला हामीले सम्झिने भनेकै भगवान हो हैन। भगवानप्रति हामीले चाहिँ विश्वास जुन गर्छौँ, एकदम दुःख परेको बेला अति नै हामीले चाहिँ सम्झिन्छौँ हैन। भगवानमा चाहिँ दिनमा चाहिँ दुईचोटि तिनचोटि नाम लिनुपर्ने हुन्छ, किनभने दुःख परोस् होस् या खुसी होस् जुनसुकै नै अवस्थामा तपाईँहरूले चाहिँ लिँदा अति नै राम्रो हुन्छ। र यहाँभित्रको मैले तपाईँहरूलाई भिडियो देखाइरहेको छु। यस्तै यस्तै नयाँ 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 भिडियो हेर्न चाहनुहुन्छ भने मेरो यो युट्युब च्यानलमा गएर चाहिँ हजुरले सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस्। यस्तै यस्तै नयाँ नयाँ भिडियो आउँछ। अनि तपाईँहरूलाई मैले यहाँ देखाइरहेको छु, हेरिदिनु होला। अन्तिमसम्म भिडियो हेर्दै जानुहोस्, किनकि अति नै राम्रो छ हैन। अब यहाँ भित्रको माहौल हेर्नुहोस्। अब मन्दिरमा आएपछि त छुट्टै आनन्द मिल्छ। जति नै हामीलाई पीडा कष्ट दुःख जे भए पनि मन्दिरभित्र छिरिसकेपछि यति आनन्द आउँछ कि यो कस्तो ठाउँमा आएको जस्तो महसुस हुन्छ हैन। किनकि हामीलाई जस्तै दुःख भयो भने यो भित्र पसिसकेपछि हामीलाई घर जान पनि मन लाग्दैन, त्यति आनन्द ठाउँ हुन्छ क्या। मलाई चाहिँ त्यस्तो हुन्छ है। अब हजुरहरूलाई पनि कस्तो हुन्छ कमेन्टमा लेखिदिनु होला। मलाई चाहिँ मन्दिरमा गएपछि चाहिँ कस्तो आनन्द फिल हुन्छ, ओहो भन्ने हुन्छ हैन चारैतिर। अनि त्यही भएर नि यस्तो भिडियो बनाएर चाहिँ मैले यसो मेरो युट्युब च्यानलमा चाहिँ राखौँ न त हैन। अब तपाईँहरूले पनि यस्तो ठाउँ यदि आउन चाहनुहुँदा पनि ओहो कहाँ हो त मन्दिर, कुन ठाउँमा छ त यो न्युयोर्कमा हैन, कतिपयहरूलाई थाहा हुन्न नि त। त्यसैको लागि पनि मैले यस्तो भिडियो बनाएर यो उसमा मेरो युट्युब च्यानल मार्फत मैले अपलोड गरेको हुँ। अब यस्तै यस्तै नयाँ नयाँ भिडियो चाहिँ मैले जुन जुन ठाउँमा जान्छु त्यो ठाउँमा मैले चाहिँ यस्तो अपलोड गरिरहेको हुन्छु, भिडियो बनाएर हाल्छु। अब यहाँ चाहिँ हामी चाहिँ हाम्रो पण्डित बाले चाहिँ उहाँ अब टिका लगाइदिँदै हुन्छ, मलाई प्रसाद दिनुहुँदैछ। अनि उहाँले टिका पनि लगाइदिनु भयो, अनि यहाँ अब प्रसाद दिनुभयो मलाई। अनि मैले यसो अलिकति यसो दक्षिणा चाहिँ अब मैले यहाँ यसो भेटी चढाएँ हैन। र अनि ठाउँ ठाउँमा आफूलाई जहाँ जहाँ इच्छा लाग्छ त्यहाँ चढाउँदा हुन्छ, यदि चढाउँदा नि हुन्छ हैन। आफूलाई ठाउँ ठाउँ राखिदिएको हुन्छ चढाउने ठाउँ। अनि यहाँबाट हामी चाहिँ प्रवेश गरेर चाहिँ यहाँ यतातिर निक्ल्यौँ। अनि यहाँनिर यसो दर्शन गर्दैछौँ हामी। यो दर्शन गरेर चाहिँ यहाँ अब यहाँ बत्ती 24 आवर यो बत्ती चाहिँ कहिले पनि निभ्दैन हैन। अनि यहाँनिर चाहिँ मैले बत्तीलाई चाहिँ यहाँ फोकस गरेर चाहिँ देखाइरहेको छु। यहाँ बत्ती चाहिँ एकदम मजाले बलिरहेको छ। अनि यो भित्र तपाईहरुलाई चाहिँ एकदम आउनुस् हैन, एकदम भिजिट गर्न आउनुहोस्। यदि मैले तपाईँहरूलाई यहाँ जस्ताको तस्तै भिडियोहरू भित्र मैले चाहिँ देखाएर चाहिँ तपाईँहरूलाई यहाँ जस्तै फरक केही पर्दैन है। तपाईँहरूले यहाँ जस्तो मैले भिडियो देखाएको छु नि, यहाँ जस्ताको तस्तै छ भिडियोहरू। अनि यहाँ हामीले चाहिँ दर्शन गरेर चाहिँ यो अघि हामी आएको ठाउँ भयो यता। अब यताबाट हामी अर्को ठाउँ निक्लिँदैछौँ। अनि यहाँ हाम्रो चेलीबेटीहरू पनि दर्शन गर्नु आउनुभएका छन्। अनि सबैजनाले मेरो यो युट्युब च्यानलहरू सबैजनालाई हेरिदिनु, सबैजना हाई गरिदिनु भएको छ, सबैलाई नमस्ते। अनि मेरो युट्युब च्यानलमा तपाईँहरूले चाहिँ सब्सक्राइबहरू गर्नु भएको छैन भने गरिदिनुहोस् भन्नुभएको छ है उहाँहरूले। उहाँहरूको लागि भए पनि तपाईँहरू सबैले चाहिँ मेरो युट्युब च्यानल सेयर, कमेन्ट सबै गरिदिनु होला है। अनि यतातिर हामी निक्ल्यौँ। अनि यो भित्र अब यहाँनिर चाहिँ फेरि हामी यतातिर फेरो लिँदैछौँ। अनि यहाँ हाम्रो शिवजी, गुरु शिवजी भगवान्सँग चाहिँ मैले यसो अलिकति प्रार्थना पनि यहाँ पनि गरिसक्यौँ होइन। अनि यतातिर चट्ट हाम्रो पण्डित बाहरू भएको ठाउँतिर यो तपाईँहरूले अघि मैले जुन टिका लगाएको ठाउँ देखाएको थिएँ नि, यहाँ चाहिँ हामीले सबैतिर पूजा गरेर आइसकेपछि अनि हामीले पण्डितको हातबाट चाहिँ हामीले टिका लाउन सक्छौँ होइन। अनि त्यसपछि अब यहाँबाट चाहिँ मैले घन्टीहरू बजाएर चाहिँ फेरि यहाँ अर्को ठाउँमा चाहिँ प्रवेश गर्दैछु। एकदम तपाईँहरूले यो भिडियो अन्तिमसम्म हेरिदिनु होला र अन्तिमसम्म हेरिसकेपछि तपाईँहरूले कस्तो यो भिडियोमा सल्लाह सुझाव मलाई अझै दिनुहोला। यो चाहिँ मेरो नयाँ नयाँ युट्युब च्यानल हो। अनि मैले यस्तै यस्तै भिडियोहरू बनाउँदै गइरहेको हुन्छु। म जुन ठाउँमा जान्छु अपलोड गरिरहेको हुन्छु। के कमी कमजोरी छ होइन, तपाईँहरूले यसो मलाई यो कमेन्ट मार्फत सल्लाह सुझाव दिनुहोला। एकदम अहिले चाहिँ यहाँबाट चाहिँ हामी चाहिँ अब बाहिर निक्लिसक्यौँ। अन्तिमसम्म सबैजनाले भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यसोको साथसाथै अब मेरो युट्युब च्यानलमा तपाईँहरू जोडिरहनु होला। Thank you.